Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेसभित्रै सुडान प्रकरणमा सिटौलालाई कारवाही गर्न माग, सरकारद्वारा राहत र सुधारमुखी बजेट ल्याउने तयारी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सिटौलालाई कारवाही गर्न कांग्रेसभित्रै माग समाचारमा कान्तिपुर लेख्छ, कांग्रेस नेताहरूले सुडान घोटाला प्रकरणमा महामन्त्री कृष्णप्रसाद सिटौलाको संलग्नताबारे पार्टीबाट पनि छानबिन थाल्नुपर्ने माग गरेका छन्। 12औं महाधिवेशनले पार्टीभित्र र बाहिर समेत भ्रष्टाचार हटाउन विशेष पहल थाल्ने नीति लिएको बताउँदै उनीहरूले राष्ट्रलाई बदनाम गर्ने गरी भएको सुडान घोटाला प्रकरणमा महामन्त्री सिटौलाको मुख्य संलग्नता भनेर प्रचारित भइरहँदा सिंगो पार्टी नै बदनाम हुन पुगेको बताएका छन्। पार्टीको छवि बचाउने अनि आन्तरिक रूपमा छानबिन अघि बढाउनु पर्ने उनीहरूको जोड रहेको छ। अख्तियार सचिव काफ्लेलाई हटाउने सरकारको तयारी अर्को समाचारमा सोही पत्रिका लेख्छ, सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव भगवती कुमार काफ्लेलाई हटाउने तयारी गरेको छ। प्रधानमन्त्री झलनाथ खनालले छिट्टै आयुक्तहरू नियुक्ति गरेर वा अर्को सचिव पठाएर भए पनि उनलाई स्थानान्तरण गर्ने तयारी गरिरहेको स्रोतले बताएको छ। सोही पत्रिकाले सामुदायिक विद्यालय 54% फेल, डडेलधुरामा माओवादी सांसदले कुटे दुई विद्यालयका प्रधानाध्यापकलाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राहत र सुधारमुखी बजेट ल्याउने सरकारको तयारी समाचारमा गोरखापत्र लेख्छ, उप प्रधानमन्त्री तथा अर्थमन्त्री भरतमोहन अधिकारीले आगामी नयाँ बजेटले विस्तृत शान्ति सम्झौताको कार्यान्वयन र संविधान निर्माण, कृषिको व्यवसायीकरण र आधुनिकीकरण, विद्युत उत्पादन तथा प्रसारण लाइनको विस्तारमा प्राथमिकता दिने बताउनु भएको छ। उहाँले बुधबार व्यवस्थापिका संसदमा आर्थिक वर्ष 2068-59 को पूर्व बजेट छलफल सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै सो कुरा बताउनु भएको हो। सो अवसरमा उहाँले नयाँ बजेटले शहीद तथा बेपत्ताका परिवारलाई राहत र पुनर्निर्माण तथा पुनर्स्थापना, आम जनतालाई राहत प्रदान गर्न, सार्वजनिक सेवाहरूको भरपर्दो, सुलभ र सहज आपूर्ति, युवा स्वरोजगार कार्यक्रमलाई विस्तार गरी प्रभावकारी ढङ्गमा सञ्चालन गरिने, सिपमूलक तालिम कार्यक्रमलाई एकीकृत गरी व्यापक रूपमा अगाडि बढाउने बताउनुभयो। सोही पत्रिकाले जनगणना शताब्दी स्तम्भ अनावरण, संघीयताको आधार जातीय कि लोकतान्त्रिक, महासचिव बान की मुन पुनर्निर्वाचित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहालको उपसमिति अवैध समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी अन्तर्विरोध संसदमा प्रवेश गरेको छ। उपाध्यक्ष मोहन वैद्य पक्षले बुधबार संसद बैठकमा अध्यक्ष पुष्पकमल दाहाल संयोजक रहेको संविधान सभा संवैधानिक समिति अन्तर्गतको उपसमिति गैर कानुनी भएको दावी गर्दै विवादलाई संसदसम्म पुर्याएका छन्। माओवादी स्थायी समिति सदस्य देव गुरुङले संसदको विशेष समयमा बोल्दै आफ्नै दलका अध्यक्ष दाहाल संयोजक रहेको विवाद समाधान उपसमितिलाई संविधान सभा र नियमावली संविधान निर्माण कार्यतालिका विपरीत रहेको औल्याउँदै भङ्ग गर्न माग गरेका हुन्। एआइजीमा राणाको बढुवा, भावी आइजिपीका एक्ला उम्मेद्वार अर्को समाचारमा सोही पत्रिका लेख्छ, सरकारले नेपाल प्रहरीका डीआइजी कुबेर सिंह राणालाई एआइजीमा बढुवा गर्दै उपत्यका सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी स्वरूप महानगरीय प्रहरी प्रभाग प्रमुखमा खटाएको छ। उनी 1.5 वर्षपछि प्रहरी महानिरीक्षक हुन सक्ने भएका छन्। बुधबारको मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री गंगालाल तुलाधरले प्रतिस्पर्धामध्ये कार्यक्षमता र वरिष्ठताका आधारमा राणालाई बढुवा गरेको जानकारी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई पारिवारिक तनाव समाचारमा नयाँ पत्रिका लेख्छ, शासन शक्ति गुमाएका पूर्व राजा ज्ञानेन्द्रको परिवारमा शान्ति पनि हराउँदै गएको छ। विगतमा छोरा पारसका कारण तनावमा हुने पूर्व राजालाई अहिले ज्वाइँ राजबहादुर सिंहले दुखी बनाएका छन्। सोही पत्रिकाले चिनिया सहयोगमा काठमाडौँ लुम्बिनी रेलवेको तयारी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वन्यभू प्रसारण लाइन विश्व बैंकको 7 अर्ब सहयोग समाचारमा नेपाल समाचार पत्र लेख्छ, विश्व बैंकले नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन अन्तर्गतका प्रसारण लाइन र सब स्टेशन निर्माण गर्न करिब 7 अर्ब 12 करोड 80 लाख रुपैयाँ 9 करोड 90 लाख अमेरिकी डलर सहयोग उपलब्ध गराउने भएको छ। बैंकले नेपाल भारतको विद्युतीय प्रसारण लाइन तथा व्यापार परियोजना अन्तर्गत सो रकम दिने निर्णय गरेको हो। निर्माणको चरममा रहेको ढल्केपर मुजफ्फरपुर 400 केबीको अन्तर्देशीय प्रसारण लाइनको नेपालतर्फको निर्माण पूरा गर्न रकम दिने निर्णय गरेको हो।
सोही पत्रिकाले सङ्गीतकार गुरुङ मानार्थ महासेनानी नेपाली नर्सलाई अन्तर्राष्ट्रिय पुरस्कार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खर्च गर्न छाडे उपभोक्ता वस्तु बिक्रीमा एक चौथाइ कमी समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, दैनिक जीवनमा नभई नहुने अत्यावश्यक वस्तु बाहेक लत्ता कपडादेखि पेय पदार्थ र सहरी जीवनमा अपरिहार्य बन्दै गएका उपभोग्य वस्तुको बिक्री 3 महिना यता एक चौथाइले घटेको छ। राजधानीका विभिन्न पसल तथा वस्तुगत सङ्घ संस्थाका प्रतिनिधि एवं निजी क्षेत्रका नेतृत्वकर्ताले कारोबारसँग कुरा गर्दै वैशाखपछि व्यापार एक चौथाइले घटेको बताएका हुन्। सोही पत्रिकाले नियम बिनै एलपीजीमा निजी क्षेत्रलाई इजाजत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.